ईस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम ईस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला खातमिल अंबियाइ वल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इशरह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। गोर्खा एफएम 93 मेगाहर्जमा सदाझै हरेक सप्ताह ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम ईस्लामको प्रकाशमा म अब्बास चौधरी यहाँहरूलाई आज पनि हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। ईस्लामी संघ नेपालको प्रस्तुतिको रूपमा रहेको यस कार्यक्रम ईस्लामको प्रकाशमा आज हामीसँग हुनुहुन्छ मुस्लिम समुदायको गण्यमान्य व्यक्ति, समाजसेवी तथा नेपालकै सबभन्दा ठूलो इस्लामी संस्था ईस्लामी संघ नेपालका पूर्व अध्यक्ष मौलाना नजरुल हसन फलाहीज्यू। म उहाँलाई यस कार्यक्रममा स्वागत तथा अभिनन्दन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहु।
यहाँलाई ईस्लामको प्रकाशमा हार्दिक स्वागत छ।
धन्यवाद।
श्रोतावृन्द, आज हाम्रो लागि अत्यन्त खुशीको कुरा हो कि मौलाना आफ्नो अत्यन्त व्यस्तताको बावजुद हामी बीच हुनुहुन्छ। आज हामी उहाँसँगको साक्षात्कारबाट इन्शाअल्लाह धेरै नै लाभान्वित हुनेछौँ। आजको साक्षात्कार सुरु गर्नुभन्दा पहिले सुरु गरौँ पवित्र ग्रन्थ कुरआनको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الذين آمنوا والذين هادوا والنصارى والصابئين من آمن بالله واليوم الآخر وعمل صالحا فلهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون. وإذ أخذنا ميثاقكم ورفعنا فوقكم الطور خذوا ما آتيناكم بقوة واذكروا ما فيه لعلكم تتقون.
निस्सन्देह मोमिन, यहूदी, ईसाई तथा साबी अर्थात नक्षत्रको पूजा गर्नेहरूमध्ये जो जो अल्लाह तथा परलोकवाद अर्थात आखिरतमाथि ईमान अर्थात आस्था ल्याउनेछन् र सत्कर्म गर्नेछन्, तिनीहरूका लागि तिनीहरूका स्वामी कहाँ प्रतिदानको व्यवस्था छ। तिनीहरूलाई न कुनै भय हुनेछ न तिनीहरू दुखी नै हुनेछन्। र स्मरण गर जब हामीले तिमीहरूसँग वचन लिएका थियौं र तूर नामक पहाडलाई तिमीहरूमाथि उठाएका थियौं र आदेश दिएका थियौं कि जुन ग्रन्थ हामीले तिमीहरूलाई दिएका छौं त्यसलाई दृढतापूर्वक सम्हाल, त्यसमा जे छ त्यो सम्झिराख, ताकि तिमीहरू अल्लाहको प्रकोपबाट बच्न सक्नेछौ।
ثم توليتم من بعد ذلك فلولا فضل الله عليكم ورحمته لكنتم من الخاسرين. ولقد علمتم الذين اعتدوا منكم في السبت فقلنا لهم كونوا قردة خاسئين. فجعلناها نكالا لما بين يديها وما خلفها وموعظة للمتقين.
त्यस पश्चात तिमीहरू आफ्नो बाचाबाट विमुख भयौ। यदि अल्लाहको कृपा एवं दया तिमीहरूमाथि नभएको भए तिमीहरू उहिले बर्बाद भइसक्ने थियौ। र सब्त अर्थात शनिबारको नियमलाई उल्लंघन गर्ने आफ्ना जातिका ती मानिसहरूको वृत्तान्तबाट अवगत नै छौ। अनि हामीले पनि तिनीहरूलाई भनेका थियौं, तुच्छ बाँदर भइहाल। र हामीले यस घटनालाई त्यस समयका तथा भविष्यमा आउने सबैका लागि शिक्षाप्रद र ईश भइराख्नेहरूका लागि उपदेश बनायौं।
भर्खरै तिलावत गरिएका आयातहरू कुरान मजिदको सुरतुल बकराको 8औं रुकुका आयातहरू थिए। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले म उहाँको जीवनको एक झलक यहाँहरू समक्ष पेश गर्न चाहन्छु। मौलाना नजरुल हसन फलाहीज्यूको बारेमा कुरा गर्दाखेरि उहाँ नेपालका मुस्लिम समुदाय लगायत अन्य समुदायका लागि पनि चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्म सन् 1966 मा सुनसरी जिल्लाको अत्यन्त पिछडिएको गाउँ विकास समिति घुस्की वडा नम्बर 5 मा आमा खदिजा खातुन र पिता सिराजुद्दिन मियाको सुपुत्रको रूपमा भएको थियो। विगत लामो समयदेखि समाजसेवामा लागिरहनुभएका हुसैन नेपालमा महाविनाशकारी भूकम्प गएपछि उद्धार र राहत सामग्री वितरण तथा घाइते र पीडितहरूमा बाँच्ने साहस उत्पन्न गराएको नेपालको सबैभन्दा ठूलो मुस्लिम संस्था ईस्लामी संघ नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। सन् 1994 देखि निरन्तर ईस्लामी संघ नेपालको केन्द्रीय सल्लाहकार समितिका सदस्य बन्नुभएका हुसैन 3 कार्यकाल अर्थात् 6 वर्षसम्म संघका अध्यक्ष र 4 कार्यकाल अर्थात् 8 वर्षसम्म महासचिव बनेर अग्रगमनतर्फ डोर्याउनु भएको थियो। मुस्लिमहरूको साझा मञ्चको रूपमा रहेको राष्ट्रिय मुस्लिम मञ्चका अध्यक्षको रूपमा कार्यरत अन्तर्धार्मिक परिषदका संस्थापक सदस्य पनि हुनुहुन्छ। प्रस्तुत छ इस्लामको प्रकाशका लागि उहाँसँगको साक्षात्कार। मौलाना, अत्यन्त व्यस्त कार्यतालिकाको बावजुद यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
अब सामाजिक काममा लागेपछि र खास गरेर एकजना त्यस्तो मान्छे जसले जीवनको मूल्य र मर्यादा बुझेका छन्, त्यस्तो मान्छेको लागि त जीवनको एक एक क्षण खाली नै हुँदैन, त्यो त व्यस्त नै हुनुपर्छ। व्यर्थ जीवनयापन गर्ने सवालै आउँदैन।
निश्चय पनि। हजुरको शिक्षा कहाँबाट भयो, एकचोटि सरसरी हामीलाई भनिदिनुहुन्छ कि?
मेरो शिक्षा भनेको सुरुमा गाउँकै मक्तबबाट सुरु भयो। मक्तब भनेको सानो गाउँमा एकजना टिचर राखेर पढाउने जुन परम्परा थियो त्यसलाई मक्तब भन्थ्यो। त्यहीँबाट हामीले सुरु गरेँ पढाइ र 3 क्लाससम्म त्यहीँ गाउँकै मक्तबमा पढेँ। त्यसपछि कक्षा 4 मा गएपछि त्यहाँ हाम्रो गाउँको नजिकको भुटामा एक मदरसा थियो, मदरसतुल इस्लाह, जसको अहिले नाम जामेतुल इस्लाह अल इस्लामिया राखेको छ। त्यो मदरसामा कक्षा 4 मा मैले दाखला लिएँ र कक्षा 4 देखि 8 सम्म त्यहीँ शिक्षा आर्जन गरेँ र त्यसपछि उच्च शिक्षाको लागि भारतको आजमगढमा एक ठाउँ छ बेलेरियागञ्ज भन्ने, त्यहाँ जामेतुल फलाह भन्ने एउटा ठुलो मदरसा रहेको छ, त्यहाँबाट फजिलतसम्मको शिक्षा आर्जन गरेँ।
फजिलत भनेको बीएसम्म हो।
फजिलत भनेको हुन त यो यसरी हेर्दा बिए नै हुन्छ, तर अब मदरसाहरूमा पढाउने यो लास्ट नै हो। यसपछि केही कुनै विशेषज्ञ बन्नु छ भने त्यतातिर जाने, नत्र आफ्नो यसको पढाइको अन्तिम नै हुन्छ त्यो।
समाजसेवाको क्षेत्रमा लाग्ने प्रेरणा कोबाट प्राप्त भयो? कति वर्ष भयो यस क्षेत्रमा तपाईँ लाग्नु भएको?
हुन त समाज सेवाको प्रेरणा भन्दा हामीले बुवा बाजेबाट नै केही सिकेका हौँ, किनभने उहाँहरू आफ्नो जति क्षमता थियो, जति उहाँसँग सामर्थ्य थियो, त्यो हिसाबले समाजसेवाको काम घरमा भइरहेको थियो। त्यो सुरुदेखि नै देखेँ र त्यहीँबाट प्रेरित भएर लागेँ। पछि इस्लामको गहन अध्ययन गर्दा र खास गरेर जुन सारा सन्देश संसारका लागि अन्तिम सन्देशटा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्दा र उहाँको जुन यो समाजसेवाको कार्यहरूलाई हेर्दा झन् त्यो प्रेरणा चाहिँ सुदृढ हुँदै गयो, बढ्दै गयो र यसमा हामी चाहिँ अगाडि बढ्दै गयौँ।
सल्लल्लाहु अलैहि वसल्लम। हजुर, ईस्लामी संघ जुन नेपालकै सबभन्दा ठूलो इस्लामिक संस्था हो, यसमा तपाईँको आबद्धता कसरी र कहिले भएको थियो?
अब पढ्दा नै हामीले जुन जामेतुल इस्लाहमा पढ्दा हामीले यो एउटा मुस्लिमको कर्तव्य कस्तो हुनुपर्छ, एउटा मुस्लिम कस्तो हुनुपर्छ भन्ने जुन कुराहरू हामी पढिरहेका थियौँ र त्यसबाट हामीले जुन मुस्लिमको काम कर्तव्यको बारेमा सिक्दै थियौँ, त्यही पढ्ने बेलामै इस्लामी युवा संघको नामबाट पहिले जुन स्थापना भयो 1985 मा, त्यो इस्लामी युवा संघ स्थापना भएपछि हामी चाहिँ त्यहाँ आबद्धताको तीनवटा श्रेणी थियो। एउटा तपाईको हमदर्द भन्ने थियो, रफिक थियो र रुकुन थियो। र हामी चाहिँ रफिकको फर्म पुर गरेर यो संघ स्थापना कालमै देखि नै त्यसबाट आबद्ध भएँ। पछि जामेतुल फलाहबाट आफ्नो शिक्षा चाहिँ आर्जन गरेर आएपछि यसको रुक्नको फर्म फिलअप गरेँ र पछि 1993 मा यसको रुक्न भएँ।
फजिलत पछिको आफ्नो उच्च शिक्षालाई स्थगित गरी नेपाल फर्केर सामाजिक कार्यमा लाग्नुको मुख्य कारण के थियो होला?
हुन त अब खास गरेर हामीले यहाँ चाहिँ जुन काम इस्लामी संघ नेपालले गर्दै थियो त्यो कामको लागि हामीले के सोचेका थियौँ, अझै उच्च शिक्षा हामी प्राप्त गरेर आउँछौँ भने हामी बढी चाहिँ यसको लागि चाहिँ राम्रो भूमिका चाहिँ खेल्न सक्छौँ। तर त्यति बेला के भएको थियो, कादियानी भन्ने एउटा जुन पथभ्रष्ट समुदाय हो, जो आफूलाई मुस्लिम भनेर मुसलमानलाई चाहिँ धेरै गुमराह गरिरहेका छन् र अरू मानवलाई पनि गुमराह गरिरहेका छन्। त्यो समुदायका मान्छेहरू नेपालमा पसेर यहाँ चाहिँ धेरै मुसलमानको गरिबी र अरू शिक्षाको फाइदा उठाउँदै उनीहरूलाई पथभ्रष्ट गर्दै थियो। त्यति बेला इस्लामी संघ नेपालबाट हामीलाई चाहिँ यो आह्वान गरियो कि तपाईहरू चाहिँ यदि यहाँ आएर काम गर्नुहुन्छ भने धेरै मुस्लिमहरू पथभ्रष्टबाट चाहिँ बच्न सक्छ र त्यो कुराको इम्पोर्टेन्सलाई बुझेर हामीले चाहिँ त्यहाँ हामीले उच्च शिक्षाको चाहिँ धेरै कुरा अगाडि बढाइसक्दा पनि जामिया मिल्लियामा हामीले त्यो कुरा छोडेर नेपाल फर्किए र त्यसपछि यो क्षेत्रमा चाहिँ हाम्रो कामको सुरुवात भयो।
हजुर, कादियानी समुदायको कुरा गर्नुभयो, यिनीहरू आफूलाई मुस्लिम भन्छन्, यो कस्तो समुदाय हो? नेपालमा यिनीहरूको गतिविधिले मुस्लिम समुदायलाई के कस्तो लाभ वा हानि भइरहेको छ?
स्पष्ट रूपमा भन्दा कादियानी मुस्लिम होइनन् र खास गरेर मुस्लिम समुदायलाई नै हानि पुर्याउनको लागि र मुस्लिम समुदायलाई विभाजित गर्नको लागि यो अंग्रेजहरूबाट खडा गरिएको एउटा संस्था हो। त्यसैले यो मुस्लिम त हुनै सक्दैन र यो पुरै संसारका मुसलमानहरू त्यसमा एकमत छन् कि उनीहरू मुसलमान होइनन्। र अर्को कुन कारणले गर्दा कुन विषयमा उसको र मुसलमानहरूको सबैभन्दा ठूलो चाहिँ मतभिन्नता छ भने त्यो हो अन्तिम सन्देष्टा। कुरान र हदिस अनुसार हामी के मान्छौँ भने मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सारा संसारका लागि अल्लाहका अन्तिम सन्देष्टा हुनुहुन्छ र उहाँपछि अब कोही पनि सन्देष्टा आउँदैन। तर कादियानीहरूले के भन्छन् भने उहाँपछि पनि सन्देष्टा आउन सक्छ र मिर्जा गुलाम अहमद कादियानी भन्ने एकजना मान्छे जो पन्जाबको गुरुदासपुरमा जन्मिएका थिए उहाँलाई अन्तिम सन्देष्टा भन्नुहुन्छ। यो त मूल भयो र त्यसपछि फेरि यसबाट धेरै कुराहरूमा फरक आउँदै गयो र यसरी उस चाहिँ मुस्लिम होइन।
इस्लामी संघ नेपालले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको देखिन्छ। इस्लामी संघ नेपाल कस्तो संस्था हो र यसको मुख्य उद्देश्य के हो?
इस्लामी संघ नेपालको मुख्य उद्देश्य भनेको ईश्वरको, अल्लाहको खुसी प्राप्ति, अल्लाहलाई खुसी पार्ने नै हो। र खुसी पार्नको लागि काम के हो भने मानव जुन जीवन छ त्यसको निर्माण, र त्यो निर्माण कसरी गर्ने भन्ने बाटोको रूपमा ईश्वरले दिएकै जुन दिशा निर्देशन छ कुरान, र त्यो अनुसार जुन अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन गर्नुभयो भन्नुभयो हदिस अनुसार नै मानव जीवनका निर्माण गर्ने। यसरी भन्दा कुरान र हदिस अनुसार मानव जीवनको निर्माण गरी अल्लाहको खुसी प्राप्त गर्नु ईस्लामी संघ नेपालको चाहिँ उद्देश्य हो।
हजुर, ईस्लामी संघ नेपाल जुन धार्मिकताको बारेमा पनि कुरा गर्छ र एउटा सामाजिक संस्था पनि हो र विभिन्न क्षेत्रमा कार्य पनि गरिरहेको छ। यो एउटा धार्मिक संस्था हो या सामाजिक संस्था हो? यसको सक्रियता बारे केही बताइदिनुहुन्छ कि?
असल यहाँ हामीले जब धार्मिक संस्था र सामाजिक संस्था यो विभाजन गर्ने जुन कुरा गर्छौँ, यसमा हामी के हेर्छौँ भने या त हामीले धर्मलाई बुझेका छैनौँ या धर्मलाई चाहिँ एउटा सीमित उसमा राखिदिएका छौँ। यानि धर्म भनेको तपाईको उपासनाका केही क्रियाकलापलाई मात्रै धर्म भन्छौँ। यो मेरो विचारमा र यदि वास्तविक धर्मको धार्मिक पुस्तकबाट हामीले अध्ययन गर्ने हो भने यो धर्मको एउटा संकुचित र एउटा सानो परिभाषा हो जुन हामीले गरिरहेका छौँ। धर्म भनेको मानव हितको लागि, मानव कल्याणको लागि, संसारलाई एउटा सुखी, शान्त र राम्रो संसार बनाउनको लागि जति पनि कार्य गर्छन् मान्छे, त्यो सबै धार्मिक कार्य हो। तर यो कार्य ईश्वरीय गाइडेन्स अनुसार हुनुपर्छ, ईश्वरको खुसीको लागि, अल्लाहको खुसीको लागि हुनुपर्छ, मानव कल्याणको लागि हुनुपर्छ। त्यसरी हेर्दा ईस्लामी संघ नेपाल भनेको सही मानेमा जुन असल धर्मको परिभाषा छ त्यो अनुसार धार्मिक संस्था हो, जसले आज बुझ्दा हामी के भन्न सक्छौँ, उसले उपासनाका, आस्थाका जुन असल कुराहरू छन् त्यो पनि सिकाउँछन्, त्यो पनि बताउँछन्, सँगै मानव हितकारी कार्यहरू पनि गर्छन्। स्वास्थ्य मैदानमा, तपाईको शिक्षाको फिल्डमा, यसरी यानि जति पनि कार्यक्षेत्र जहाँबाट हामी मानवलाई सेवा दिन सक्छौँ, मानव उत्थान र मानव कल्याणको काम गर्न सक्छौँ, यो सबै फिल्डमा ईस्लामी संघ नेपाल चाहिँ काम गरिरहेका छन्।
हजुर, के ईस्लामी संघ नेपाललाई कुनै अन्तर्राष्ट्रिय संस्थाबाट सहयोग प्राप्त छ?
ईस्लामी संघ नेपाल आफ्नो उद्देश्य अनुसार र आफ्नो चाहिँ जुन कार्यक्षेत्र छ त्यसमा हिँडिरहेका छन्। र यसको एउटा के छ भने दुईटा कुरामा ईस्लामी संघ एकदम स्पष्ट छ। एउटा के हो भने एक त जुन अल्लाहको खुसीको बाटो हो त्यसमा हिँड्ने, अल्लाहको प्रसन्नताको लागि हिँड्ने, अल्लाहले दिएको दिशा निर्देशनलाई पालना गर्ने र कुनै पनि यस्तो काम नगर्ने जसबाट यहाँ चाहिँ विध्वंस, कुनै पनि अशान्ति र यस्तो कुरा होस्। यो कुरालाई सामुन्ने राखेर लाइक माइन्डेड मान्छे र संस्थाबाट ईस्लामी संघ जुन संस्था र जुन मान्छेबाट पनि आफ्नो उद्देश्य र आफ्नो कार्यक्रमको लागि सहयोग लिन्छ, सहयोग दिन्छ। तर त्यसमा नेपालको जुन प्रचलित कानुन छ त्यसलाई कहिले पनि नजरअन्दाज गर्दैन, त्यो अनुसार नै सबै काम गरिरहेको हुन्छ। यसरी हेर्दा देश विदेशमा कुनै हामी फरक गर्दैनौँ। जहाँबाट हामीलाई हाम्रो हिसाबले हाम्रो प्रोग्राम र उसको लागि जसले सहयोग गर्छ हामी त्यो सहयोग लिन्छौँ।
हजुर, अन्तर्राष्ट्रिय संस्थाको कुरा गर्दा आज भोलि इस्लामोफोबियाको रूपमा आईएसआईएस को धेरै नै नाम सुनिन्छ, यसबारे तपाईको के भनाइ छ?
हामीले अहिलेसम्म यो कुरा चाहिँ खोजी नै राखेका छौँ भने कि आईएसआईएस भन्ने संस्था कहाँबाट जन्मियो, कसले जन्मायो, कसरी यति सशक्त भयो, कहाँबाट उसको लागि ट्रेनिङ, हात हतियार सबै कुरा कहाँबाट आयो। यस्तो खास गरेर खाडी जुन देशहरू छन् त्यहाँ धेरै कडा सेक्युरिटीका कुराहरू हुन्छन्, त्यो बीचमा कसरी यति सशक्त र सशस्त्र संस्था चाहिँ अचानक बाहिर आयो भन्ने यो कुरा चाहिँ हामीलाई अहिलेसम्म खोजीकै विषय छ। यो को हुन्, कहाँबाट जन्मियो, को उसको के कुन उसको उद्देश्य हो भन्ने। जहाँसम्म हामीले आईएसआईएस को नाममा सुनेको गतिविधिहरू छन् त्यो गतिविधिहरू इस्लामिक जुन शिक्षा छ त्यसको विपरीत छ। र हामीले सुने अनुसार उसले केही मान्छेलाई आगोमा पोलेर चाहिँ सजाय दिएको छ भने आगोमा पोलेर सजाय दिने मानवलाई चाहिँ अल्लाहले यसको आज्ञा दिएको छैन। कुनै अदालतले पनि, इस्लामिक अदालतले पनि यस्तो कार्य गर्न सक्दैन। अब त्यस्तो गर्नेलाई हामी कसरी चाहिँ एउटा इस्लामिक संस्था या इस्लामको काम गर्ने एउटा राम्रो मुस्लिम भन्न सक्छौँ? त्यसरी नै हामी सुनिरहेका छौँ महिलालाई, बालबालिकालाई, वृद्ध मान्छेहरूलाई र यहाँसम्म कि हाम्रो जुन एकदम पवित्र स्थल मस्जिदहरूलाई विध्वस्त गर्दैछ भने त्यस्तो कार्य चाहिँ इस्लाममा कदापि चाहिँ स्वीकार्य छैन। यहाँसम्म कि युद्ध भइरहेको बेलामा पनि यो कार्यहरूलाई चाहिँ इस्लामले इजाजत दिएको छैन। र त्यसैले हामी चाहिँ के भन्छौँ भने यो कार्य र यस्ता कार्य गर्नेहरूलाई हामीले चाहिँ न मात्र यो कि यो इस्लामिक संस्था होइन, हामी यस्तोबाट सचेत रहनुपर्छ र यसबाट टाढा रहनुपर्छ र यस्तोलाई कसरी हामीले यस्तो मिसगाइडबाट र यस्तो मुस्लिमहरूको विरुद्ध गरेको षड्यन्त्रबाट कसरी बच्न र बचाउन सक्छौँ त्यतातिर हामीले सोच्नुपर्छ।
यसो स्पष्ट रूपमा भन्नुपर्दा के आईएसआईएस इस्लामी संस्था होइन, यो एउटा आतंकवादी संस्था हो भनेर भन्न सकिन्छ?
अब मैले त स्पष्ट नै भनिसकेँ कि यो इस्लामिक संस्था कहिले पनि हुन सक्दैन। इस्लामिक संस्था मानव हितकारी हुन्छन्। इस्लामिक संस्था कुरान र सुन्नत अनुसार हिँड्ने हुन्छन्। इस्लामिक संस्था त्यो पिस र शान्तिको लागि हुन्छन्। इस्लामिक संस्था मानवलाई रामको भलोको लागि हुन्छ। त्यसैले यस्तो संस्था कहिले पनि इस्लामिक संस्था हुन सक्दैन। र अर्को पाटो पनि बुझ्ने हो, अहिले जुन आईएसआईएस को नाममा गतिविधि छ त्यसबाट हानि कसलाई पुगिरहेको छ? मुस्लिम राष्ट्रहरू चाहिँ त्यसको निशानामा छन्। मुस्लिम समुदायका मान्छेहरू चाहिँ त्यहाँ मारिएका छन्। मुस्लिम महिलाको चाहिँ बिचल्ली भएको छ, मुस्लिम बालबालिकाको हत्या भएको छ भने सम्पूर्ण मुसलमानलाई नै हानि पुर्याउने किसिमको, हुन त कुनै पनि मानवलाई हानि पुर्याउने किसिमको संस्था इस्लामिक हुन सक्दैन। तर यदि हामी भन्छौँ भने यो कुन किसिमको इस्लामिक हो भन्ने जसले मुस्लिमहरूलाई र मुस्लिम देशहरूलाई नै हानि पुर्याइरहेका छन्।
हामी पुनः आफ्नै देश फर्केर आउँछौँ। गत वर्ष आएको भूकम्प जुन एउटा राष्ट्र विपत्ति नै थियो, त्यस बेला राहतको कार्यमा ईस्लामी संघ नेपालले कस्तो भूमिका निर्वाह गरेको थियो?
अब ईस्लामी संघ नेपाल जस्तो मैले पहिले नै भनिसके कि यो एउटा मानव हितकारी संस्था हो भने त मानवीय विपत्तिको बेलामा, त्यो पनि खास गरेर हाम्रो आफ्नै देशमा मानवीय विपत्ति यस्तो भयो जुन एउटा प्राकृतिक प्रकोपकै उसमा रूपमा हामीले देख्यौँ, जसमा हामीले पनि आफ्नो एकजना साथीलाई गुमायौँ। अब त्यस्तो बेलामा मानव हितको लागि अगाडि बढ्नु भनेको ईस्लामी संघले आफ्नो पहिलो दायित्व बुझ्यो र फर्स्ट दिन नै ईस्लामी संघले मिटिङ गरेर यो कार्यको थाल्ने सुरु गरिदियो। भोलि बिहानैबाट ईस्लामी संघ नेपालले आफ्नो काम सुरु गर्यो। जे जति सामर्थ्य थियो त्यो लिएर हामी चाहिँ पीडित मान्छेसम्म पुग्यौँ, हाम्रो साथीहरू पुगे र उसको सहायता गर्न सुरु गर्यौँ। र त्यसै दिन आईएचएच नामक र तपाईँको वेफा र यस्तै टर्कीका दुई तीनवटा संस्थाहरू त्यस दिन नै हाम्रो सहायताको लागि हामीले कुनै खबर नगरिकनै यहाँ पुग्यो र उसले हामीमाथि विश्वास गरेर हामीसँगै काम गर्न चाहिँ उहाँहरूले आग्रह गर्नुभयो र त्यही अनुसार हामीले उहाँहरूको साथ लिएर काम सुरु गरे। ईस्लामी संघले त्यति बेला सबैभन्दा पहिले ईस्लामी संघले दुईटा पोइन्ट आफ्नो गरियो, एउटा नेपाली जामे मस्जिद र एउटा भक्तपुरको एउटा स्कुलमा। यो दुई ठाउँमा आफ्नो केन्द्र राखेर हामीले आफ्नो कामको सुरुवात गरे।
सुरुमा हामीले रेस्क्युको काम गरे र त्यसपछि सँगसँगै जुन खाद्यान्न, सेल्टर, जुन अस्थायी सेल्टरहरू, औषधि उपचार, यो काम सुरु गरे र लगभग 40,000 भन्दा बढी फ्यामिलीसम्म हामी पुगे र धेरै ठाउँ यस्तो भेटाएँ जहाँ कि सबैभन्दा पहिले पुग्ने संस्था चाहिँ ईस्लामी संघ नेपाल नै थियो।
नेपालमा मुस्लिमहरूको अवस्था अत्यन्तै दयनीय रहेको छ। यसलाई सुधार्न के गर्नु पर्ला र ईस्लामी संघ नेपालले के कस्ता कामहरू गर्दैछ?
ईस्लामी संघ नेपालले मुस्लिमहरूको अवस्था सुधार्नको लागि जुन प्रकारको पनि काम गर्न सकिन्छ त्यो सबै गरिरहेको छ। जस्तै हामीले सम्पूर्ण मुस्लिम जुन अर्गनाइजेसनहरूलाई, सबै मुस्लिमका अगुवाहरूलाई एकजुट गरेर हामीले सङ्घर्ष सुरु गरे र गभर्मेन्टमा जुन अहिलेसम्म मुस्लिमको पहिचान पनि थिएन, हामी चाहिँ मुस्लिमको पहिचानको स्थापना गर्न चाहिँ सफल भएँ र संविधानमै मुस्लिम पहिचान चाहिँ आयो, मुस्लिम समुदायलाई एउटा समुदायको रूपमा चाहिँ स्वीकारियो र त्यसपछि अब जुन समुदायको रूपमा स्वीकारेपछि जुन उसको समानुपातिक जुन सहभागिताहरू छन् यो चाहिँ सबै कुरा चाहिँ सुनिश्चित भयो र त्यससँगै मुस्लिमहरूको उत्थानको लागि जुन राष्ट्र मुस्लिम आयोगको पनि त्यो पनि आयो उसमा र यसरी हामीले हेर्दा यताबाट चाहिँ धेरै कुराहरू प्राप्त गरे, अझै धेरै कुराहरू बाँकी छन्, त्यस प्राप्तिको लागि हामी सामूहिक सङ्घर्ष गर्दैछौँ। यो त एउटा पाटो हो। अर्कोतिर ईस्लामी संघ नेपालले आफ्नो विभिन्न प्रोग्रामहरू मार्फत शिक्षाको मैदानमा, स्वास्थ्यको मैदानमा र जुन प्रोग्रामहरू हुन्छन् आफूलाई के अरे आत्मनिर्भर बनाउने प्रोग्रामहरूको सकलमा र मुस्लिमलाई को आचरण, आस्था र तपाईँको उहाँको सम्पूर्ण कुरालाई सुधार्ने चाहिँ प्रोग्रामहरू एउटा ठोस मनसुबा बनाएर अगाडि बढिरहेका छन्।
घण्टाघर घटना र गत वैशाखको भूकम्पपछि ईस्लामी संघ नेपालको निकै नै चर्चा सुनियो र ग्रामीण इलाकाहरूमा पनि सुनिने गरेको छ। यसबारे तपाईँको के भनाइ छ? के यसले ईस्लामी संघ नेपाललाई सामाजिक कार्यमा प्रोत्साहित गरेको ठान्नुहुन्छ?
सामाजिक कार्यमा प्रोत्साहित गर्नको लागि त यो घटनाको आवश्यकता थिएन र छैन पनि। घटनाले हामी त सामाजिक कार्यमा प्रोत्साहित गर्ने हाम्रो जुन इस्लाम धर्म हो त्यो नै हामीलाई पर्याप्त छ र उसको जुन कुरानको जुन शिक्षा छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी छ, जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत छ, यो कुराले नै हामीलाई प्रेरित गरिरहेका छन् र यो प्रेरित भएरै ईस्लामी संघ नेपाल कायम गरेका। यो घटनाहरूले हाम्रो यो कुराहरूलाई बाहिर पुर्याउनमा, मान्छेहरूसम्म पुर्याउनमा यो घटनाहरूबाट धेरै मान्छेले यो कुरालाई चिन्यो, त्यति मात्रै हो। हामीलाई प्रेरित गर्नको लागि यो घटना होइन, हामी त यो घटना जस्तो नहोस् भन्ने चाहेका छौँ र कदापि नहोस् र मान्छेले हाम्रो कामबाट चाहिँ हामीलाई चिनोस्।
यस संस्थाको माध्यमबाट नेपालमा के कस्तो परिवर्तन देख्न चाहनु भएको छ?
यो संस्थाको माध्यमबाट हामी नेपालमा एउटा असल मानव, असल समाज र असल राष्ट्र देख्न चाहन्छौँ। हामीले चाहिँ यस्तो राष्ट्र जसमा मानव चाहिँ मानवको गुलामीमा नहोस्, दासता पूर्ण रूपले खत्म होस्, मानव मात्र ईश्वरको, अल्लाहको दास होस्, अरू कसैको दासत्व नस्वीकारोस् र एउटा यहाँ चाहिँ न्यायिक एउटा जुन न्यायिक शासन व्यवस्था आओस् र यहाँ चाहिँ शान्ति र सद्भाव आओस्, मानवीय बराबरी र मानवीय एकता आओस् र सबै मान्छेले मानव भलाइ यो संसारमा पनि सफलता पाओस् र मरेपछि पनि मोक्ष पाओस् भन्ने हाम्रो कामना हो र चाहना हो।
हजुर, तपाईँको आफ्नो व्यक्तिगत भन्नुपर्दाखेरि तपाईँको जीवनको असल उद्देश्य के हो?
मेरो जीवनको असल उद्देश्य भनेको जुन ईस्लामी संघको उद्देश्य हो त्यही मेरो जीवनको पनि उद्देश्य हो, यानि मानव जीवनको निर्माण गर्दै अल्लाहको खुसीको प्राप्ति।
हजुर, धन्यवाद। अन्तमा आजका युवाहरूलाई तपाईले के सन्देश दिन चाहनुहुन्छ?
आजका युवालाई हामी के सन्देश दिन चाहन्छौँ भने हामी सुन्दै गर्छौँ कि यो युवा चाहिँ देशका भविष्य हुन्। म भन्छु भविष्य होइन, युवा चाहिँ देशका वर्तमान पनि हुन्। किन वर्तमान परिवर्तन गर्ने योग्यता र सामर्थ्य र उसमा क्षमता यो सबै युवामै हुन्छ। त्यसैले युवा वर्तमान पनि हुन् र भविष्य पनि हुन्। त्यसैले युवाले आफ्नो यो जुन इम्पोर्टेन्स छ यसलाई बुझुन् र आफ्नो यो लक्ष्य प्राप्तिका लागि, यस्तो बन्नको लागि उसले आफ्नो जीवनलाई एउटा उद्देश्यपूर्वक जीवन व्यतीत गरून् र जुन कुरामा उसलाई मन पर्छ, जुन कुरा उसको रुचिको छ, त्यसमा विज्ञता प्राप्त गरेर यो आफ्नो देश, समाज र संसार र मानवको लाई अगाडि बढाएर अल्लाहको खुसी प्राप्तिको काममा एकदम कडा मेहनतको साथ एउटा लक्षित जीवन व्यतीत गर्दै अगाडि बढ्दै जाउन् भन्ने हाम्रो चाहिँ युवा वर्गलाई चाहिँ यही आग्रह छ।
हजुर, तपाईले आफ्नो व्यस्तताको बावजुद हामीलाई महत्त्वपूर्ण टाइम दिनुभयो र तपाईको यस साक्षात्कारबाट निश्चय नै हामीले धेरै नै कुराहरू सिकेका छौँ र आजका युवाहरूलाई जुन तपाईले सन्देश दिनुभएको छ त्यो पनि इन्शाअल्लाह हाम्रा युवावर्गहरूलाई लाभान्वित गर्नेछ। यहाँ आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अस्सलामु अलैकुम वरहमतुल्लाह।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
प्रिय श्रोतावृन्द, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। हामी आगामी सप्ताह पनि यहाँहरू समक्ष आउने नै छौँ, यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मको लागि म अब्बास र मेरा सहयोगी मित्र अजिजुल्ला अन्सारी र प्राविधिक मित्र लक्ष्मण लम्सालाई बिदा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।